हेलो एन्ड नमस्ते friend, welcome to World Report. आज हामी यो भिडियोमा यस्तो टपिकको बारेमा डिस्कस गर्नेछौँ जसमा धेरै एक्सपर्टहरूले आफ्नो राय दिइसक्नु भएको छ, तर पनि यसको एक्ज्याक्ट सोलुसन अझै टुङ्गो लागेको छैन। हजुर यो च्यानलमा नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो जति सक्दो हुन्छ सेयर गर्नुहोला। यो टपिकको नाम रहेको छ Nepal needs independent air force. अब हजुरलाई थाहा नै छ, Nepal Army Air Service is the an army aviation branch of Nepal Army, also known as Nepal Army Air Wing. नेपालसँग कुनै पनि सेपरेट डिपार्टमेन्ट छैन एयरफोर्सको लागि, जसले गर्दा नेपालको एउटा ल्यान्ड फोर्स आर्मीसँगै फुल कन्ट्रोल रहेको छ एयरफोर्सको। अब नेपालको चिफ, अहिलेको current chief of army general Purnachandra Thapa हुनुहुन्छ र नेपालको इतिहासदेखि नै कहिले पनि नेपालमा कुनै पनि छुट्टै एउटा डिपार्टमेन्ट एयरफोर्सलाई दिएको छैन, जसले गर्दा हाम्रो एयर पावरलाई कहिले हामीले फुल्ली युटिलाइज गर्न सकेको छैनौँ। वर्ल्डको पर्सपेक्टिभमा हेर्ने भने वर्ल्डभरिमा सबै डिपार्टमेन्ट छुट्टै छुट्टै हुन्छ, एयर डिपार्टमेन्ट छुट्टै, ल्यान्ड डिपार्टमेन्ट छुट्टै, सी डिपार्टमेन्ट छुट्टै, यस तरिकाको डिपार्टमेन्ट हुन्छ। अहिले त युएसएले स्पेस डिपार्टमेन्टमा नि यानि स्पेस फोर्स पनि युएसएले अहिले खोलिसकेको छ। यस तरिका आर्मीको धेरै फङ्सन गऱ्यो भने आर्मी के हुन्छ, इफिसियन्सी बढ्छ, आर्मीको धेरै एरियाहरूमा कभरेज बढ्छ। तर हामी नेपालमा के छ भने एउटै आर्मीको एकाडेमीभित्रमै सबै चिज हामीले इन्क्लुड गरिसकेको छौँ। त्यही भएर नेपालमा अहिलेको निड भनेको के छ, एयरफोर्सलाई इन्डिपेन्डेन्ट गराउने एउटा निड रहेको छ। किनकि आर्मीसँग जब तक एयरफोर्स रहन्छ तब तक एयरफोर्सले आफ्नो फुल क्यापेबिलिटीमा काम गर्न सक्दैन। Nepal Army has no separate air force, but the Nepali Army operate several aircraft within the army aviation branch. अब भनिसकेको थिएँ नेपालसँग कुनै एयरफोर्सको कुनै पनि एउटा राम्रो तरिकाको हतियार छैन, सिर्फ कुनै कुनै एयरक्राफ्टहरू, ट्रान्सपोर्ट एयरक्राफ्टहरू नेपाल आर्मीले अपरेट गर्छन्। अब modern time requires air power. अब मलाई मैले नेपालको म्याप देखाएर एउटा मैले एउटा पर्सपेक्टिभ दिन गइरहेको छु। यो देख्न सक्नुहुन्छ यो वर्ल्डको म्याप, यहाँ थियौँ इन्डिया र यहाँ थियौँ चाइना छ। अब यहाँ थियौँ नेपाललाई हामी जुम आउट गरेर देख्न सक्छौँ, हाम्रो मेन हाम्रो हार्ट या जसको पनि capital, army capital, city capital, financial capital Kathmandu. अब काठमाडौँसँग फुल कन्ट्रोल छ र काठमाडौँमै हाम्रो आर्मीको मेन अफिस रहेको छ। अब सपोज अब कुनै बेलामा यता यो हिमालयन रिजनतिर कहिले चाइनाको इन्कर्जन बढ्ला र चाइनासँग के हामीले अफेन्सिभ केही डिल गर्नुपर्छ, हामीले सुरुमा अट्याक नगरेर हामीले आफ्नो ल्यान्डलाई डिफेन्ड गर्नलाई त हामीले आर्मीहरूलाई त्यहाँदेखि राख्नुपर्छ, तैनात गर्नुपर्छ। तर त्यसको लागि एउटा मेन डिफिकल्टी के छ भनेपछि यो पुरै हिमालयन रिजन हो र हिमालयन रिजनमा रोड कन्स्ट्रक्ट गर्न चाहिँ एकदम डिफिकल्ट रहेको छ र हामीसँग अझै त्यस्तो टेक्नोलोजी रहेको छैन कि जो हामीले होल कन्ट्रीले एउटा ल्यान्डसँग अथवा हामीले कनेक्ट गर्न सकेको छैनौँ। त्यसले गर्दा नेपालको एयरफोर्स यानि कि एयरक्राफ्ट र ट्रान्सपोर्ट एयरक्राफ्टले गर्दा नै यहाँ चाहिँ जति नै आर्मी क्याम्प रहेको छ त्यो अझै तक रन गर्न सकिरहेको छ र त्यो पनि अझै फुल टाइम चाहिँ रन गर्न मिल्दैन, किनकि वर्षको थुप्रै टाइममा चाहिँ यहाँ धेरै हिउँहरू आउँछ, यहाँको कम्युनिकेसन चाहिँ एक तरिकाले पुरै होल नेपालसँग कट हुन्छ र यो कट हुने बेलामा चाहिँ कुनै पनि देशले चाहिँ फाइदा उठाउन सक्छ, कहीँ पनि केही हाइट क्याप्चर गर्न सक्छ। त्यो हाइट क्याप्चर गर्दा नेपालसँग अफेन्सिभ गर्नको लागि केही पनि हुँदैन, किनकि यहाँको जति नै फोर्स छ त्यतिसँग पुरै क्यापेसिटी हुँदैन कि त्यस्तो ठुलो एउटा इन्कर्जनसँग डिल गर्नको लागि। र नेपाल आर्मीले आफ्नो यहाँथिमबाट केही पठाउन पनि मिल्दैन, किनकि हामीसँग कुनै पनि हिमालयन रेन्जमा चाहिँ हिमालयन रेन्ज त्यस्तो खराब मौसममा अपरेट गर्ने चाहिँ कुनै पनि हामीसँग एयरक्राफ्ट क्यारियर या एयरक्राफ्टहरू हामीसँग अझै अहिलेको लागि चाहिँ प्रेजेन्ट कन्टेक्समा चाहिँ अलि अस्थाङ हामीसँग छैन। त्यसले गर्दा नेपालको डिफेन्सलाई एक तरिकाले अहिले कम्प्रोमाइज गरिसकेको छ र नेपालको टोटल डिफेन्स बजेट चाहिँ 393 US million dollar रहेको छ अहिले 2020मा र नेपालको एयर पावर रहेको छ 19। अब 19 एयर भनेपछि अब 19मा जे पनि पर्न सक्छ, एयरक्राफ्ट क्यारियर, हेलिकप्टर, हेलिप्याडहरू, हेल्थको छुट्टै डिपार्टमेन्टहरू, यस्तो थुप्रै हुन्छ। र यसको 993 US million डलरमा धेरैकोमा हाम्रो स्यालेरीमै कट हुन्छ, पेन्सनमा कट हुन्छ, त्यहाँदेखि केही अफिसमा केही कार्यक्रम छ या अफिसमा केही कन्स्ट्रक्सन छ भने त्यसमै खर्च हुन्छ। र हामीले कहिले पनि नयाँ या मोडर्न इक्विपमेन्टहरू अत्तकन हामीले कहिले पनि किन्न या हामीले आफ्नै देशमा चाहिँ उत्पादन गर्नु अत्तकन हामीले सकेको छैनौँ। त्यसले गर्दा हाम्रो नेसनल सेक्युरिटी चाहिँ अहिले एकदम ठुलो रिस्कमा छ अहिले मान्न सक्नुहुन्छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ नेपालमा कतिवटा एयरक्राफ्ट क्यारियरहरू छन् त। अब पिएलजेड के PZLM 28 पोल्यान्डबाट, अब यो कन्ट्रीहरूको ओरिजिन हो। यहाँ तिमीहरूले देख्न सक्नुहुन्छ यो पुरै यो हाल ध्रुव इन्डियाको, फ्रान्सको, इटलीको, इन्डोनेसियाको, युकेको र सबैको नम्बर चाहिँ अहिले थोरै नै छ र दुईवटा ए तिनवटा चाहिँ अझै हाम्रो अर्डरमा छ, अत्यन्त हामीले कोही प्राप्त गरेको छैनौँ। अब यहाँ तिमीले देख्न सक्नुहुन्छ पोल्यान्डको तिनवटा एयरक्राफ्ट छ ट्रान्सपोर्ट, युकेको तिनवटा, इन्डोनेसियाको 3टा र युटिलिटी भनेको केही पनि सामानहरू, सानोतिनो सामानहरू पुर्याउन या कुनै पनि सोल्जरहरू इन्जर भएछन् भने तिनलाई एक ठाउँदेखि अर्को लोकेसनमा सिफ्ट गर्नको लागि चाहिँ यतिवटा एयरक्राफ्ट रहेको छ रसिया इन्डियाहरूको। अब यो त एयरक्राफ्ट देख्न सक्नुहुन्छ हामीसँग नम्बर नै कति सानो छ र नेपालमा अहिले 36 चाहिँ अपरेसनल चाहिँ एउटा भन्न सक्नुहुन्छ अहिले एयरफिल्डहरू रहेको छन्। 36 एयरफिल्ड भनेको चाहिँ जसमा चाहिँ यो चाहिँ अहिले चाहिँ कमर्सियलमा युज भइरहेको छ थुप्रै एयरपोर्टहरू। तर कुनै पनि टाइममा चाहिँ सपोज मिलिट्री कन्फ्रन्टेसन भयो भने कुनै पनि देशसँग हामीले अफेन्सिभ गर्नु पऱ्यो या आफ्नो कन्ट्रीलाई डिफेन्ड गर्नको लागि हाम्रो आर्मीले युज गर्न सक्ने भनेको 36वटा एयरफिल्ड छ जसको ल्यान्डमा चाहिँ हाम्रो एयरक्राफ्टलाई चाहिँ त्यसले सपोर्ट गर्न सक्छ। तिनीहरूको यहाँ अहिले लिस्ट देख्न सक्नुहुन्छ काठमाडौँ, विराटनगर, सिमारा, भरतपुर यस्तो तरिका थुप्रै लिस्टहरू छ। यसमाहरूले देख्न सक्नुहुन्छ हुम्ला, मुस्ताङ यस्तो दुर्गम दुर्गम या हिमालयन रेन्जको चाहिँ अत्तकन कुनै पनि यहाँ जिल्लाको नाम लेखेको छैन। त्यसले गर्दा हामीले बुझ्न सक्नुहुन्छ त्यता हाम्रो न कन्ट्री के अरे हाम्रो न रोड त्यहाँसम्म पुगेको छ, न हाम्रो एयर पावर नै यति क्यापेबिलिटी भइसकेको छ कि त्यहाँदेखि हामीले केही सामानहरू के हाम्रो विन्टरको लागि के हामीले चाहिँ सपोर्ट दिन सक्ने यदि हामीले क्यापेबिलिटी अझै भएको छैन। अब अझै तकन त कन्ट्रीहरूले फ्रेन्डली छन्, त्यसले गर्दा हामीलाई अझै केही भर्खरै चाहिँ केही डर छैन। तर एभ्री कन्ट्रीको टाइम चाहिँ फरक आउँछ, जो अहिले साथी थियो त्यो पछि साथी नहुन सक्छ। त्यही भएर हामीले आफ्नो कन्ट्रीमा चाहिँ सबै कुरा एक तरिकाले डेभलप गर्नुपर्छ र यसमा चाहिँ मेन रहेको छ एयर पावर। हामीलाई थाहा नै छ अमेरिका सुपर पावर कसरी भयो। अमेरिका सुपर पावर भएको आफ्नो नेभी र एयरफोर्सको कारणले गर्दा, अमेरिकाको ल्यान्ड फोर्सले गर्दा अमेरिका कहिले सुपर पावर भएन। अमेरिकाले जमिन अर्को गएर यस्तो तरिकाले आफ्नो देशको जमिन बनाएन, अर्को देशमा गएर अट्याक गरेर देशलाई गभर्मेन्ट त टुट्यो तर त्यसलाई कहिले आफ्नो देशमा चाहिँ मिलाएन। त्यही भएर अमेरिकाको एयरफोर्स र नेभीसँग धेरै देशहरू डराउँछन्। अमेरिकाको नेभीसँग नि यति एयरक्राफ्ट छन् कि अरू देशको टोटल एयरक्राफ्ट अमेरिकाको नेभीसँग भन्दा कम छन्। त्यसले गर्दा हामीले देख्न सक्नुहुन्छ कि त्यही भएर अहिले चाइनाले नि के गरिरहेको छ नि आफ्नो ल्यान्ड फोर्सलाई डिक्रिज गरिरहेको छ र आफ्नो धेरै डिफेन्स बजेटहरू कहाँ सपोर्ट गरिरहेको छ मिलिट्रीको ल्यान्ड के अरे सी यानि कि नेभी र एयरफोर्समा। किनकि फ्युचर वारफेयर भनेकै हले एक तरिकाले एयरफोर्स र अहिले नेभीकोमा देख्न सक्नुहुन्छ। यो अहिले फर इक्जाम्पल अहिले एजरबाइजान र अर्मेनिया लडिरहेको अहिले न्युजहरू त सुन्नुभयो। अब यहाँ चाहिँ यसलाई मैले क्लियर एकचोटि म्यापमा देखाइदिन्छु। यो एजरबाइजान र अर्मेनियाको लडाइँको न्युजहरू सुन्नुभएको छ। यसमा चाहिँ मेन लडाइँ कसरी भएको छ, त्यहाँ कुनै पनि ल्यान्डमा गएर अट्याक भएको छैन। अहिले के भइरहेको छ भने त्यहाँ एयरफोर्सबाटै एक अर्काको टेरिटोरीमा चाहिँ अट्याक भइरहेको छ, ड्रोनहरू युज गरिएको छ, त्यहाँको एयरक्राफ्ट क्यारियर, रकेट लन्चरहरू अनि त्यहाँ आर्टिलरी गनहरू यस्तो तरिकाले थुप्रै तरिकाले उस भएको छ। पहिला जस्तै कुनै पनि सैनिक गएर चाहिँ अगाडि लडेको छैन। अहिले चाहिँ के भइरहेको छ भने हतियारहरूले नै सैनिकहरूको काम गरिरहेको छन् र धेरै क्याजुअलिटीहरू नि हतियारले नै लिइरहेको छन्। त्यसले गर्दा हाम्रो अहिलेको सिनेरीमा के भएको छ भने हाम्रो धेरै गभर्मेन्टको या हाम्रो धेरै आर्मीको डिफेन्स बजेट चाहिँ कहाँ खर्च भइरहेको छ, आर्मीलाई पेन्सन दिँदैमै र आर्मीलाई मेन्टेन गर्नेमै अझ उस भइसकेको छ न हामीले कुनै प्रपर तरिकाको डिफेन्स इक्विपमेन्ट चाहिँ अत्ता हामीले पर्चेस गर्न सकेको छैनौँ। त्यही भएर गभर्मेन्टले चाहिँ यसमा ध्यान दिनुपर्छ कि एयरफोर्स र अहिले नेभीसँग त हामीसँग छैन, त्यही भएर हामीले एयरफोर्सलाई बढी अहिले फोकस दिनुपर्छ ल्यान्ड फोर्सभन्दा। अब एक्सिडेन्ट एन्ड इन्सिडेन्ट अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एयरफोर्समा त्यसै त ओल्ड भइरहेको छ, त्यही माथि एयरक्राफ्ट नै थोरै छ र यसको एक्सिडेन्ट हुने सङ्ख्या नै दिन प्रतिदिन बढ्दै गइरहेको छ, यानि कि वर्ष पछि वर्ष। अब 1917देखि लिएर 2017 तक देख्न सक्नुहुन्छ कति डेटहरूमा चाहिँ एक्सिडेन्ट भइसकेको छ र अहिलेको हाल चाहिँ 2017मा भएको छ। यो पिक्चरमा अहिले देख्न सक्नुहुन्छ यो एउटा ट्रान्सपोर्ट एयरक्राफ्ट थियो, त्यो अहिले क्र्यास भएर अहिले यो युजमा छैन र हाम्रो देशको धेरै एयरक्राफ्टहरू ओल्ड भइसकेको छन्। यो 90sको एराको या 21stको एराको कुनै पनि मोडर्न फिफ्थ जेनेरेसन या फोर्थ जेनेरेसनको नि हामीसँग कुनै पनि एयरक्राफ्ट क्यारियर छैन, यानि कि एयरक्राफ्ट छैन। त्यसले गर्दा चाहिँ हाम्रो कन्ट्रीको डिफेन्सलाई डिफेन्स पर्सपेक्टिभले हेर्दाखेरि हाम्रो कन्ट्री धेरै विक अहिलेको लागि अहिलेकोमा चाहिँ प्रेजेन्ट कन्टेक्समा रहेको छ। अब योभन्दा आजको यो टपिक यति नै खतम गरौँ। हजुरलाई के लाग्छ, हाम्रो गभर्मेन्टले धेरै फोकस अहिले एयरमा दिनुपर्छ ल्यान्डभन्दा र हाम्रो आर्मीको साइजलाई चाहिँ कम गर्दै इक्विपमेन्ट मोडर्न इक्विपमेन्टलाई चाहिँ धेरै रियुज गर्ने क्यापेबिलिटी बढाउनुपर्छ भन्ने के लाग्छ हजुरलाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। आजले यो भिडियो यति नै। हस्त धन्यवाद। God bless you. See you next video. Jay Nepal.